नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते। आज चाहिँ म हाम्रो रत्न दाईलाई चाहिँ चट्ट यहाँ धनकुटा स्थित हिले पुछारमा स्थित वक्रकुण्ड मन्दिरमा चाहिँ म टक्क उहाँलाई भिजिट गराउँदैछु।
अब म पाप
अब म चाहिँ यहाँ ठ्याक्कै यो पापद्वार धर्मद्वारमा छिर्दैछु है दाई। म छिर्छु छिर्दिनँ ल, ज्याकेट चाहिँ खोल्छु ल, ठ्याक्कै गर्नु है त। अब यताबाट चट्टै
हड्डी नै छिर्दैन, हड्डी नै छिर्दैन, थोरै पाप गरेछ, हड्डी नै छिर्दैन, हड्डी नै छिर्दैन भाइ। तेरो हड्डी पनि ठुलै छ कि
छिरिएन त हो दाइ।
हड्डी छिर्दैन, हड्डी छिर्दैन, दुख्छ। थोरै पाप गरेको छैन नि, कहाँ हुन्छ।
अनि ठ्याक्कै
यहाँ त जो पाए त्यो भुँडेवाला आदमीको त कामै छैन, यहाँ त छिर्दैन, कोही छिर्दैन,
छाती कस्तो छिर्दैन हौ?
छिर्दैन भुँडे मान्छे त।
म पोहोर परेर छिरेको त हौ दाइ।
अघि छिरेको भनेर गफ लाउँछस् मलाई, अघि छिरेको भनेर गफ लाउँछस् मलाई।
छिर्न त खोजिरहेको छु कि दाइ, अड्क्यो भने त के गर्ने होला?
काटेर निकाल्ने, काटेर निकाल्ने हुँदैन भाइ, बल नगर। म त हड्डी दुख्नु थालेर छोडिदिएको।
ल
ल छिरो छिरो केटो, यस्तो यस्तो साइडबाट छिर्नु चाहिँ छिरिन्छ गर भने ल छिर्छ,
म छिरिनँ त दाइ। ल
ल छिरो। अन्तमा यसले पाप गरेको रहेछ यो भाइले, सब
नछिरेर डर लागिरहेको थियो यार, पाप गरेको थियो कि क्या हो भनेर यार।
धर्मै धर्म गरेको रहेछ भाइले। ल पास गर ल।
ल छिर्नु न तपाईँ, यत्रो दुलो छ कि साथीहरू यहाँ, तर यहाँ हेर्दाखेरि चाहिँ ठुलै देखिन्छ होइन?
म छिर्दिनँ, तर ठुलो छैन,
होइन नि, यो तपाईँको गाह्रो छ नि हो। अब यो दुलोबाट ठ्याक्कै माथिबाट यस्तो छ, बिचमा ढुङ्गा छ। म बल्ल बल्ल छिरेँ। ल बहिनीहरू आउनुहोस् यहाँ छिर्नु, पाप धर्म टेस्ट गर्नुहोस्। एकदम रमणीय ठाउँ है दाइ।
राम्रै रहेछ, ठिकै रहेछ ठाउँ त।
ल चट्ट ल हेर्नु न होइन,
सास रोकिन्छ अनि।
अब कसरी पो थियो है दाइ अघि?
भाइ त्यो पनि 30 सेकेन्डभित्रमा छिरेको मात्रै मान्ने हुन्छ नि फेरि।
ए यसरी रहेछ क्या दाइ?
30 सेकेन्ड
ए यता हेरेर के उता चाहिँ होइन, यता पेल्नु पर्दो रहेछ।
त्यो अलिकति छिरेपछि त हुन्छ।
तपाईँ छिर्छ दाइ, ट्राई गर्नु, यहाँ नछिरी त हुँदैन नि।
ठ्याक्कै 30 सेकेन्डभित्रमा पार गरेको छ। ल
रत्न दाइ चाहिँ फेरि पुरा म छिरेको देखेर चाहिँ दाइ पनि पुरा च्यालेन्ज गर्दै हुनुहुन्छ है साथीहरू। ल हेर्नुहोस् है, हेर्नुहोस् है, यताबाट खै खै छिर्नु भएको। ल ल हेर्नु,
आइडिया आएन है,
अब कहाँ आइडिया हो, कहाँ सानै छ नि दाइ दुलो त, त्यो बिचमा अब यस्तो चुचो ढुङ्गा छ, अनि यताबाट हेर्दा ऊ त्यहाँ त ठुलो छ नि, कहाँ कति 6 इन्च त होला नि दाइ,
यसले दुख्छ नि त, सकिँदैन।
6-8 इन्च।
सकिँदैन।
अब यहाँ ए होइन दाइ, एउटा खुट्टा यो खोल्सोमा गर्नु के, दाहिने खुट्टा सिधा के सलक्कै गर्नु। लु आउनु त,
यहाँ अगाडि नै छिरेन नि त, यस्तो
होइन तपाईँ त्यो खुट्टा सलक्कै गर्नु न, लु म सिकाउँछु। हेत्तेरी दाइ,
छाती छिरेन, छाती पनि छिरेन क्या,
छिर्छ हौ।
छाती नै छिरेन, कसरी छिर्छ
खुट्टा त्यो देब्रे खुट्टा तन्काउनु दाइ पछाडि। अँ हो, अँ अब टाउको यता तलतिर हेर्नु हो, त्यसरी त्यो कुम छिराउनु।
यो? अब यो यसो
अँ अब माथिल्लोलाई छिरा, होइन कोल्टो पार्नु न, तल डाउन हुनु न भुँडी।
खै त हो, दाइले फेरि पैसा त कमाएकै छ त, पाप गरेको भने होइन कोल्टो।
पुरै।
अँ कोल्टो, कोल्टो उकालो हेर्नु त, उताको भित्तातिर।
यो कोल्टो।
अब कोल्टो पार्नु शरीरलाई, कोल्टे पारेर स्वाट्टै छाती छिर्न साथ छिरिन्छ।
बरु त यसरी चाहिँ छिरेको थिएन है।
नसक्ने।
झन्डै झन्डै चाहिँ छिरो होइन, अहिले त परै पुग्यो छाती चाहिँ होइन। तर
ल साथीहरू, दाइले सकेन, म चाहिँ दुईचोटि छिरेँ, म चाहिँ अलिक सानै पनि छु। ल साथीहरू, रमाइलो पनि भयो है।
ल।
ल साथीहरू, चिया बगान यस्तो छ है। यो सन्तोष अम्बुले राईको चाहिँ पाखरीबासे कालो बङ्गुर फार्मबाट चाहिँ नजिकै पर्ने स्थान हो साथीहरू। ल समय मिलाएर आउनुभयो भने दुईवटा काम हुन्छ, पशुपतिको दर्शन पनि हुने, सिद्राको व्यापार पनि हुने है साथीहरू।
दुइटै व्यापार गर्दै आउनुहोस् होइन।
एकदम रमणीय ठाउँ, फ्रेस हुने, शान्त हुने है।